कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत छ। सदाझैँ आज पनि म नयाँ प्रसङ्ग र नयाँ विषय लिएर हजुरहरूमाझ उपस्थित भएको छु। आज यहाँहरू सबैलाई विशेष गरी जानकारी गराउन चाहन्छु म, कुण्डली मिलान गरेर विवाह गर्दा पनि किन सम्बन्ध विच्छेद हुन्छ भन्ने प्रश्नको उत्तरमा हामी यहाँहरूको जिज्ञासालाई समाधान गर्नेछौँ। यहाँहरूभित्र खुल्दुलीमा रहेको यो मनभित्र उठेको जो प्रश्न छ, यो प्रश्नको समाधान लिएर म आज उपस्थित भएको छु। र कुनै पनि व्यक्तिको जीवनमा विवाहको समय अत्यन्तै महत्त्वपूर्ण र विशेष हुन्छ र विवाहपछिको जीवनलाई सुखमय र शान्तिमय बनाउन विवाहभन्दा पहिले ज्योतिषीय अथवा ज्योतिषशास्त्रलाई विशेष रूपमा ध्यान दिइन्छ। ज्योतिष गुरुलाई पनि र ज्योतिषशास्त्रलाई पनि विशेष गरी ध्यान दिइन्छ। र विवाहभन्दा पहिले केटा र केटीको कुण्डलीदेखि लिएर गुणको पनि सही मिलान गर्नु आवश्यक रहेको मानिन्छ। र यसबाहेक दुवैको गोत्र र जातिको पनि विशेष महत्त्व हुन्छ। तर आजकल यी सबै कार्यहरू पछि पनि वैवाहिक जीवनमा सम्बन्ध विच्छेदको समस्या सबैभन्दा बढी देखिएको छ। विवाह अघि जन्मकुण्डली र गुणहरूको मिलान गरे पनि विवाहपछि सम्बन्ध विच्छेदको खतरा हुन्छ र यस्तो अवस्थामा मानिसहरूले ज्योतिष र ज्योतिषीलाई दोष दिन थालेको पनि सुन्न पाइन्छ। अब हेर्नुहोस्, कुण्डली मिलान गरेर विवाह गर्दा पनि हुन्छ सम्बन्ध विच्छेद, यो कसको दोष हो भन्ने प्रसङ्गमा रहेर म कुरा गर्दछु र यहाँहरू सबैलाई यो कुरा जानकारी पनि गरौँ। अब हामी तपाईलाई बताउँछौँ कि विवाह हुनुभन्दा अघि कुण्डली र गुण मिलाएर पनि यदि वैवाहिक जीवन सम्बन्ध विच्छेदमा गएर समाप्त हुन्छ भने यसको मतलब यो होइन कि यो ज्योतिषको गल्ती हो, तर यसको सरल अर्थ यो हो कि ज्योतिषले कुण्डली र गुण मिलान गर्दा त्यसको परिणामहरूको सही र राम्रोसँग विचार भने गरेनन्। यसबाहेक धेरै पटक यस्तो हुन्छ कि तपाईलाई ज्योतिष नै गलत वा अल्पज्ञानी मिल्दछन्, जो राम्रोसँग कुण्डलीको अध्ययन तथा विश्लेषण गर्न सक्षम छैनन्। यसैले सधैँ प्रमाणित ज्योतिषलाई मात्र सम्पर्क गरेर कुण्डली देखाउन म अनुरोध पनि गर्न चाहन्छु। र सम्बन्ध विच्छेदबाट बच्न कुण्डलीमा एउटा विशेष संयोजन छ। मतलब ज्योतिषका अनुसार यो स्थिति सिधै ग्रहहरूसँग सम्बन्धित छ, जसले सम्बन्ध विच्छेद जस्ता अवस्था सिर्जना गर्दछ। हामी तपाईलाई बताउँछौँ कि सम्बन्ध विच्छेदका लागि कुण्डलीमा एक विशेष संयोजन छ, जुन संयोजन कुण्डली मिलान गर्दा महत्त्वपूर्ण मानिन्छ। सम्बन्ध विच्छेदको सबैभन्दा ठूलो कारण बृहस्पति र शुक्रसँग सम्बन्धित छ। यदि शुक्र ग्रहको महादशा बृहस्पतिको अन्तर्दशा रहेको छ वा बृहस्पतिको महादशामा शुक्रको अन्तर्दशा रहेको छ भने पनि श्रीमान र श्रीमतीबीच छुट्टिएर बस्ने अवस्था आउन सक्दछ। यो अवस्था जो सुकैलाई पनि आउन सक्दछ, जो सुकैको कुण्डलीमा पनि हुन सक्दछ। तसर्थ यस्ता कुराहरूलाई तपाईहरूले ध्यान दिनु अति आवश्यक हुन्छ। अब कुण्डली र गुणहरूको सही मिलान महत्त्वपूर्ण छ भन्ने प्रसङ्गमा रहेर म यहाँहरू समक्ष कुरा गर्दैछु। अहिलेसम्ममा तपाईले बुझिसक्नुभयो कि वैवाहिक जीवनमा सम्बन्ध विच्छेदको कारण कुण्डलीको सही मिलान नहुनु पनि हो भन्ने कुरा। र आजभोलि कुण्डली र गुणहरूको मिलान केवल औपचारिकता मात्र बनाइएको छ। आजभोलि मानिसहरू कम्प्युटरमा सफ्टवेयर मार्फत कुण्डली मिलान गर्दछन्। यो पूर्ण रूपमा प्रभावकारी नहुन सक्छ, किनभने त्यसले जन्मकुण्डलीको सूक्ष्म विश्लेषण नगर्न पनि सक्दछ र विवाहका महत्त्वपूर्ण दोषहरूलाई नदेखाउन पनि सक्दछ। विवाहभन्दा पहिले कुण्डली र गुणहरूको सही मिलान गर्नाले वैवाहिक जीवनमा ठुला वा सम्बन्ध विच्छेद जस्ता समस्याहरू धेरै कम हुन जान्छन् वा हुँदै हुँदैनन् भन्दा पनि हुन्छ। यस्तो अवस्थामा हामी तपाईलाई कुण्डली र गुणहरू मिलाउने सही विधि बताउँछौँ। कुण्डली मिलानका लागि महत्त्वपूर्ण चिजहरू के के हुन् ती कुराहरू पनि हामी तपाईहरू समक्ष राख्दछौँ। विवाहअघि कुण्डली मिलान गर्दा एक योग्य ज्योतिषीले यो कुरा विचार गर्नुपर्दछ कि केटा वा केटीको कुण्डलीमा सुखी वैवाहिक जीवनका लक्षणहरू छन् कि छैनन्। उदाहरणका लागि यदि केटा र केटीमध्ये कुनै एकको कुण्डलीमा सम्बन्ध विच्छेद वा वैधव्य दोष विद्यमान रहेको छ, जुन माङ्गलिक दोष होस् अथवा पितृदोष होस् अथवा कालसर्प दोष वा अन्य कुनै दोषको उपस्थितिको कारण बनेको छ भने धेरै सङ्ख्यामा गुण मिलेको भए पनि कुण्डलीको मिलान गर्नु हुँदैन, अर्थात् विवाहको लागि स्वीकृति दिनु हुँदैन। र दिए पनि त्यस जातकलाई राम्रोसँग सबै कुरा प्रष्ट रूपमा बताएर त्यसको शान्ति आदिको उपाय पनि भन्नुपर्दछ र त्यस दोषले भविष्यमा गर्न सक्ने समस्याको बारेमा पनि राम्रोसँग जानकारी दिनुपर्छ, जसले गर्दा त्यस जातकलाई ज्योतिषशास्त्रप्रति अविश्वास पैदा नहोस्, अर्थात् अविश्वासको प्रश्नै नउठोस्। यसबाहेक वरवधुको कुण्डलीमा स्थित आयु, आम्दानीको पक्ष र भविष्यमा आर्थिक सुदृढता, दुवै कुण्डलीमा सन्तानको प्राप्ति योग र दुवै कुण्डलीको स्वास्थ्यको योग र शारीरिक र मानसिक सामञ्जस्यको पनि विचार गरिनु पर्दछ। र यी कुराहरू विचार गरेर यदि सम्बन्ध जोडियो अथवा यी कुराहरू विचार पुर्याएर सम्बन्ध गाँसियो भने मात्र तपाईको जीवनमा वैवाहिक सुख मिल्दछ। अर्थात् अहिलेको समय कस्तो छ भन्दा मेरो धेरै अनुभवले के बताउँदछ भन्दा केटा र केटी आउनुहुन्छ चिना लिएर अथवा भनौँ कुनै डेट अफ बर्थ समय लिएर आउनुहुन्छ र आएर उहाँहरूले भन्नुहुन्छ अब गुरु हाम्रो चिना जुराइदिनु पर्यो भनेर। पहिले प्रश्न के हुन्छ हेर्नुहोस्, प्रश्नै गलत छ। गुरु जुर्छ कि जुर्दैन हेरिदिनुहोस् भन्नुभयो भने सजिलो हुन्छ, तर जुराइदिनुहोस् गुरु भन्नुहुन्छ। हेर्नुहोस्, अब जुराउने कसरी हो ज्योतिषले? ज्योतिषले त त्यो एउटा समायोजन गर्ने हो, जुर्छ कि जुर्दैन बताइदिने हो, तर जुराउने त ज्योतिषले होइन। जुराउने कुरा त अब त्यो भनौँ न एउटा समयको कुरा हो अथवा तपाईँको टाइमको कुरा हो। अब तपाईँहरू त्यो टाइमबाट जन्मिनु भएको छ, एउटा केटा एउटा समयमा जन्मिएको छ, एउटा केटी अर्को समयमा जन्मिएकी छिन् र उनीहरू दुईटाको टाइमले कतिको महत्त्वपूर्ण भूमिका खेल्दछ जुर्नको निमित्त, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। तर प्रश्नै के सोधिदिनुहुन्छ भन्दा गुरु जुराउनु पर्यो, जुराइदिनुहोस् भन्नुहुन्छ। तसर्थ यस्ता प्रश्नहरूले चाहिँ पछि गएर भविष्यमा हानि ल्याउन सक्छ, किनभने पहिलादेखिको हाम्रो धेरै समय भयो गुरु, अब हामी छुट्टिन सक्दैनौँ भन्ने पनि धेरै आउनुहुन्छ। तसर्थ उहाँहरूका निमित्त पनि उपाय नै नभएका भने होइनन्, तर उपायहरू गरेर शान्तिका विधिहरू अपनाएर भने हामी वैवाहिक जीवनमा बाँधिन सक्दछौँ। तर पनि वैवाहिक जीवन एउटा महत्त्वपूर्ण र जीवनकै एउटा भनौँ न एउटा कुनै बाइकको उदाहरण दिउँ हजुरहरूलाई। बाइक एउटा पाङ्ग्राले जसरी हिँड्दैन, दुईवटै पाङ्ग्रा चाहिन्छ बाइक हिँडाउनका निमित्त। त्यसै गरी वैवाहिक जीवन पनि एउटा यस्तो हो जहाँ एउटा पाङ्ग्रा पन्छट भयो भने अर्को पाङ्ग्राको सहायताले वैवाहिक जीवन टिक्न सक्दैन। तसर्थ दुवै तन्दुरुस्त हुनुपर्दछ, दुवैको राम्रो भनौँ न एउटा प्रेममय वातावरण हुनु आवश्यक हुन्छ। दुवै स्वस्थ एन्ड एकदम फिट रहनु वैवाहिक जीवनका निमित्त अत्यन्तै उपयोगी हुन्छ। तसर्थ भन्ने गरिन्छ रथ एउटै रथको दुईवटा पाङ्ग्रा हो भनेर वैवाहिक जीवनलाई। त्यसकारण यी कुराहरूलाई ध्यान पुर्याएर विचार गरेर मनन गरेर यदि योग्य ज्योतिषबाट सल्लाह लिएर हजुरहरू यदि वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने तपाईहरूको लागि सफलता मिल्नेछ र तपाईहरूको जीवनमा त्यस्तो पछि गएर हुने दुर्घटनाहरू धेरै नै कम भएर जानेछ र अर्थात् दुर्घटनाबाट तपाईँ बच्नुहुनेछ भन्दै यो आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।